यही कुरा राखेको छु। रोमी 8 को अलिकति यो रोमी 8 को वचनलाई हेरौँ। रोमी 8 अध्याय, रोमी 8 को 5 देखि हामी 8 पदसम्म हेर्नेछौँ। यो वचन पढ्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। Praise the Lord. स्वर्ग सिंहासनमा विराजमान रहनुहुने आदर भक्ति महिमा गौरव सम्मान आदर इज्जतका मेरो परम प्रभु परमेश्वर बाबु, म तपाईलाई धन्यवाद चढाउँदछु। प्रभु येशू ख्रीष्ट पवित्र आत्मा, तपाईलाई म बिन्ती गर्दछु, मेरो सम्पूर्ण जीवन आत्मा शरीर प्राण म आफै आफ्नो होइन, तपाईँको हो। पहिला कोरिन्थी 3:16 भने झैँ तपाईँ पवित्र आत्मा तपाईँको मन्दिरभित्र हजुर आफै राज्य गरिबक्सियोस्। यशायाह 6:7, यर्मिया 1:9, एफेसी 6:19 को वचन, प्रस्थान 4:12, लुका 12:12 को वचन तपाईँ पुरा गर्नुहोस् र पवित्र आत्माको शक्तिलाई फुकाउ स्वर्गमा फुकाउनुहोस् र शैतानको शक्तिलाई मत्ती 18:18 भने झैँ यस पृथ्वीमा बाँध्छु स्वर्गमा बाँध्नुहोस् र यो वचन उठाइ लाने शक्तिलाई म येशूका नाममा लखर्दछु। निन्द्राका आत्मा, अल्छीका आत्मा, बहनाका आत्मा, झुटको आत्मा, जति पनि शैतान तेरो शक्तिलाई म आज्ञा गर्दछु। परमेश्वरको वचनलाई तैँले कुनै डिस्टर्ब र बाधा ल्याउने, परमेश्वरको वचनलाई सुन्न नदिने शक्तिलाई यो कोठा कमराबाट यसका नाममा निक्लेर जा, येशूका नाउँमा म रद्द गर्दछु। मेरो परमेश्वरको वचन र शक्तिलाई खोल्दै बोल्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। र तपाईहरूलाई परमेश्वरको वचन थोरै मैले राख्दैछु यहाँनिर। यहाँ भनेको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरू शरीरका कुराहरूमा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरू आत्माको कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभाव मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरको लागि शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। आमेन। है, आज तपाईँ र मेरो जीवनमा अब तपाईँ र म यो जागृति पूर्वेली एकता भनेर संयुक्त पूर्वेली एकता जागृति सङ्गति भनेको छ। अब यसमा चाहिँ कुनै डिनोमिनेसन आउँदैन, कुनै भेदभाव आउँदैन, कुनै किसिमको पक्षपात आउँदैन, कुनै किसिमको गुटबन्दी आउँदैन, कुनै किसिमले मुख हेरेर इन्साफ हुँदैन। मेरो प्रिय हो, परमेश्वरको वचन चाहिँ तपाईँ र म भित्र छ भने त्यो पापमय स्वभाव चाहिँ त्यागिनुपर्छ। हालेलुया! पापमय स्वभाव त्यागिनुपर्छ। अब तपाईँ र म परमेश्वरको वचनमा हिँड्ने कि आफ्नो इच्छामा हिँड्ने, त्यो निर्णय अहिले नै हो, भोलि होइन, पर्सि होइन, अहिले नै हो। अब पापमय स्वभावमा जिउने मानिसको जीवन बडो दर्दनायक दशाहरू आउँदैछ। अघि मात्रै मेरो श्रीमानले एउटा दर्शन बताउँदै हुनुहुन्थ्यो, अब धेरै मण्डलीमा धेरै सङ्कष्टहरू आउने रहेछ है भन्दै हुनुहुन्थ्यो। अनि आज त्यो सङ्कष्ट ल्याउने को हो? बोल्नुहोस् है, तपाईँहरू बोल्नुहोस्। सङ्कष्ट ल्याउने चाहिँ को हो? पाप स्वभाव शैतान हो। शैतानले चाहिँ मान्छेलाई मृत्युमा लान्छ। रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो है। अब तपाईँ र मैले पाप स्वभाव जीवन लिएर बस्ने कि परमेश्वरको आत्माको भरपुरीमा हिँड्ने हो? प्रेरितहरूको 8 पदको त्यहाँनिर शीर्षक छ, तपाईँ र म अब आत्माले भरेर हिँड्छौँ भने, परमेश्वरको वचनले भरेर हिँड्छौँ भने तपाईँ र मेरो जीवनमा आनन्द जीवन मात्रै होइन, तपाईँ र मेरो जीवन आरोग्य हुनेछ। हालेलुया!
तपाईँ र म किन रोगी? तपाईँ र म किन आज समस्या? कतिजनाहरू मृत्युमा जानलाई मृत्यु पर्खेर बसेको छ, मृत्युमा यति डरलाग्दो अवस्थामा पुगेको छ, उता मरि पनि जानु सक्दैन, फर्केर नि आउनु सक्दैन। म जसको नाम लिन्न, हप्ता 10 दिन भयो, एकजना झन्डै 22 महिना दिन भयो, एकजना चाहिँ हप्ता 15 दिन भयो, बल्ल बल्ल मृत्यु भयो। अनि म जुन घरमा गएँ उहाँको मृत्यु दर्दनाक थियो। गई पनि नहाल्ने, फर्केर पनि नआउने। त्यहाँनिर एउटा विदाईको प्रार्थना गरेँ मैले, प्रभु म जसको नाम लिन्न, एकजनाको घरमा एकदम नै अगुवा हो, 7 वर्ष अगाडि मबाट प्रभुले आवाज दिनुभयो, छोरी प्रार्थना गर। त्यो चाहिँ अगुवाको घर हो। छोरी प्रार्थना गर मेरो दासी, तेरो श्रीमानको सेवाकाईको लागि हेल्प गर, प्रार्थना गर, विलाप गर, तेरो मण्डलीको लागि विलाप गर, तेरो मण्डलीहरू नाश हुँदैछ। त्यो मण्डलीमा जवानले आफ्नो आफ्नो के अरे छुरीले आफै आफै रेटिएर बाथरुमभित्र मर्यो। कतिजना सुसाइड गरेर मर्यो। प्रभुले त्यहाँका प्रभुको दास दासीहरूलाई प्रभुले ठुलो चुनौती दिनुभयो। पत्याएन। मेरो प्रिय परमेश्वरको वचनलाई तपाईँ र मैले ठट्टा गर्छौँ भने तपाईँ र मेरो विपत्तिमा पनि प्रभुले ठट्टा गर्नुहुनेछ, ठट्टा गर्नुहुनेछ। ठट्टा नगर्नुहोस्। म एउटा प्रभुको दासी हो, मेरो श्रीमान पास्टर हो। म सबैजनालाई एउटा पास्टरनीको हैसियतले प्रभुले दिएको अधिकारलाई म तपाईँहरूको बिचमा राख्छु। यो ठट्टा होइन। अनि मबाट प्रभुले त्यो दासीको लागि बोल्नुभयो, मेरो छोरी दासी तँ प्रार्थना गर। उसलाई प्रभुले दान वरदानहरू दिएको थियो, आँखा चिम गरेपछि दर्शनहरू देख्थ्यो, त्यो दर्शनलाई पनि पछाडि राख्यो। अनि सुख र चैन, सुख र चैनमा समय बिताउने मानिसहरू दशामा पर्दैछ। मेरो प्रिय, तपाईँ र म सुख चैनमा नजाउँ। यशायाको 32लाई हेर्नुहोस्, ए सुख चैनमा बस्ने स्त्रीहरू हो, रो अनि थरथर हौ काम। तपाईँ र म सुख चैनमा नबसौँ। जस स्त्री, जस प्रभुको दासीको लागि प्रभुले 7 वर्ष अगाडि अगमवाणी गर्नुभयो, छोरी उठ, प्रार्थना गर, मेरो दासको लागि तैँले हेल्प गर्नुपर्छ, तैँले प्रार्थना गर्नुपर्छ, तेरो मण्डलीको लागि रो विलाप गर भन्नुभयो। प्रभुको आवाज एक कानले सुन्यो, एक कानले उडायो। बादमा उहाँ फेन भएर ढल्नुभयो। ढलिसकेपछि होस हरायो, होस हरायो। होस हराएपछि मैले भर्खर मात्रै भेटेँ, अनि फेरि होस हराएको माथि पनि फेरि हराएछ। अनि बिजोग मैले यही प्रार्थना गरेँ, प्रभु अब जे जस्तै गल्ती भए पनि क्षमा देऊ, कि त उठाउनुहोस् कि त फर्काउनुहोस्। यो चाहिँ अन्य जातिहरूले पनि तेरो ईश्वर खोइ भनिकन भनेका छन्। तपाईँको वचन निन्दा हुन नदिनुहोस्। म रुँदै रुँदै विलाप गरेँ अनि हात राखेर मैले उहाँको शिरमा हात राखेँ। उहाँको बोली थिएन, अल्ते चल्ते थिएन, परिवार सबै शोकित, परिवार सबै उहाँहरूको आँखाभरि आँसु। त्यसो भनेको बादमा मैले फेरि भने, तपाईँको मण्डलीहरू सब बोलाउनुहोस् अनि क्षमाक्षमी हुनुहोस्। अनि बिदाईको प्रार्थना त मैले भनिनँ उहाँलाई। अनि सबै मण्डली बोलाउनुहोस्, क्षमाक्षमी हुनुहोस् भने म पनि उहाँहरूलाई क्षमा मागिराखेँ, क्षमा दिएँ अनि प्रार्थना गरेँ। पास्टर बाबुले पनि रुँदै रुँदै माफ माग्नुभयो, मैले पनि माफ दिएँ, मैले पनि माफ मागेँ। अनि उहाँको पास्टरनी आमाको देहान्त भयो। हालेलुया! किनभने त्यो बिजोगमा राख्नु भएन। अर्को एउटा परिवार, म नाम बताउँदिनँ, हप्ता 10 दिन भयो उहाँ देहान्त हुनुभयो। उहाँको प्राण जानुलाई साह्रै गाह्रो भयो। मभन्दा अगाडिको विश्वासी उमेर हुँदा के गर्नुभयो उहाँले थाहा छ?
बुढाबुढी छुट्टा छुट्टै भान्सा, बुढाबुढीको भान्सा बेग्ला बेग्लै। अनि उहाँको आफन्तहरूले त्यहाँ बारीमा पाइलो टेक्यो भने तँ किन गएर पाइलो टेक्यो सला भन्ने। आफ्नै नाता नातिनीले पाकेको केरा एउटा टिपेर खाँदा त्यो केरा किन खाइस् भन्ने। तर मर्ने बेलामा बाख्रा कराएको जस्तो वा वा गर्यो। अनि यति गाह्रो यति गाह्रो छटपटेर छटपटेर अनि त्यहाँ पनि गएर हृदय हृदय माफ मागे, प्रभु क्षमा गरिदेऊ, कि त फर्काउनुहोस् कि त लानुहोस्। अन्य जातिले हाय भन्दैछन्, अन्य जातिहरूले तेरो ईश्वर खोइ भन्दैछन्, प्रभु तपाईँको वचन निन्दा भयो, निन्दा हुन नदिनुहोस् भनेर रुँदै रुँदै प्रार्थना गरे। बादमा एक हप्तामा उठ्यो, संसार छोड्यो। प्रिय हो, विश्वासीको मरण त साह्रै बिजोग पो हुँदैछ त है। यसकारण मण्डलीका गुरुजनहरू, मण्डलीका गुरुआमाहरू, मण्डलीका जवानहरू, मण्डलीका छोराछोरीहरू, मण्डलीका दिदीबहिनीहरू, अब समय यही हो। तपाईँ र मैले एकदम नै चुनौतीको समयहरू पाइरहेका छौँ। अब समय हुँदा नै तपाईँ र म प्रार्थनामा लागि परौँ। तर समय बितिसकेपछि तपाईँ र मैले आँसु झार्दा पनि हुँदैन, हुँदैन। र पापमय स्वभावमा लागि नरहौँ, पापमय स्वभावमा अगाडि नबढौँ। तपाईँ र म परमेश्वरमा जागौँ। जागृतिको अर्थ हो आत्मामा जाग्नु। जागृतिको अर्थ हो परिवर्तन हुनु। आज मेरो घरमा म यति मेरो परिवारमा मण्डलीमा मेहनत गर्छु, तर म धेरै ठक्करहरू खान्छु। मेरो श्रीमान र म फुटबलभन्दा बेसी, भकुन्डोभन्दा बेसी पनि भएका छौँ। मेरो श्रीमानलाई हेर्छु, केस फुलेको अवस्थामा यस्तो अवहेलनाको व्यवहारहरू मैले पाउँदा म धेरै रुन्छु, म धेरै रुन्छु। मेरो प्रिय हो, मण्डलीले आफ्ना गुरुजनको मूल्य बुझ्न पर्छ। आफ्ना गुरुजनको मूल्य नबुझ्ने मानिस सङ्कट र मृत्युमा जान्छ। र मण्डलीका गुरुबा र गुरुआमाले पनि मण्डलीको मूल्यलाई बुझ्न पर्छ। मेरो प्रिय हो, एउटा घटना मेरो घरमा हिजो अस्ति घट्यो। मैले यति माया गरेको छोरी, ऊ अगमवाणी बोल्ने, अन्य भाषा बोल्ने, त्यो छोरी शैतानले मेरो काखबाट लग्यो, खोसायो। म शोकित छु। मैले त्यो छोरीको लागि यस्तो मेहनत गरेको थिएँ, यस्तो परिश्रम गरेको थिएँ। उसले केस कोर्न जान्दैन थियो, लुगा लगाउन जान्दैन थियो, तर मैले यस्तो मेरो छोरी, सानो छोरी भनेर मैले यस्तो माया गरेको छोरी, मैले उसलाई लुगा लाउनु सिकाउँथेँ, उसलाई पसलमा लगेर उसलाई लुगा छान्न लाउँथेँ। त्यो छोरी मेरो काखबाट खोसेर लाँदा मलाई यति साह्रो मेरो चोट लाग्यो। त्यति मात्र नभएर फुटबल जस्तै हामीलाई खेलायो, तर पनि म उनीहरूलाई क्षमा दिएको छु र उनीहरूको लागि माया गरेर अहिले पनि प्रार्थना गरेको छु। प्रिय हो, परमेश्वरको मूल्य तपाईँ र म बुझ्छौँ। मेरो हृदयभित्र मलाई धेरै चोट लाग्छ। मैले जसलाई माया गरेँ त्यही व्यक्ति नै के भयो प्रभु, यो त दुष्ट नै हो, शैतान त हारेको छस् भन्छु। शैतान हारेको छ, मेरो प्रभुको जय छ, मेरो जय छ। अनि तापनि उसलाई मैले 7 गुणा 70 पल्ट मैले क्षमा दिएर प्रार्थना गरेको छु। त्यो छोरी अहिले यस्तो देख्छु है, हेर्छु म फुटबल भित्र चोट लाग्छ। शैतान कस्तो छ। त्यो छोरीले अगमवाणी बोल्थ्यो, कतिजनाको जीवनमा सुधार हुन्थ्यो, तर शैतानले यति साह्रो उस्कायो।
न अन्य भाषा छ न अगमवाणी छ अहिले, तर प्रे गर्दैछु। कतिजनाले हामीलाई यति साह्रो फुटबल पनि खेलायो, तर पनि म उनीहरूलाई माया गर्छु, माया गर्छु। मलाई प्रभुले यसो भन्नुभएको छ, तँ र तेरो श्रीमान जहाँ पनि जान्छस्, जसले पनि तँलाई स्वागत गर्छ, जहाँ जुन ढोका द्वारहरू खोल्छ स्वागत गर्छ, तिनीहरूलाई अब्राहमलाई दिएको आशिष बोल भन्नुभएको छ। हालेलुया। परमेश्वरले मार्था सरी एकचोटि मेरो छोरा जब परिवर्तन भयो, अनि परिवर्तन भएर मेरो छोराबाट पनि प्रभु बोल्यो, छोरी तैँले एउटा छोरा एउटा छोरीलाई मात्रै यति फिक्री गर्छस्, तर तेरो एउटा छोरा एउटा छोरी मात्रै होइन, तँलाई लाखौँ लाखौँ आमा तँलाई म तुल्याउँछु भन्नुभयो। हालेलुया। तपाईँहरू पनि हो मेरो छोराछोरी, जसले मलाई माया गर्नुहुन्छ त्यो मेरो छोराछोरी, मेरो प्रभुको दास दासी, मेरो दाजुभाइ, मेरो प्रभुको दास दासी, गुरुआमा गुरुबाउहरू, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो मित्र। हालेलुया। आज संसारको पल्लो भागले मलाई भन्नुहुन्छ, आमा बाबा तपाईँहरू यति वृद्ध हुनुहुन्छ र पनि तपाईँहरू कति फुर्तिलो, कति फुर्तिलो। तपाईँहरूको मुहार हेर्दा, तपाईँहरूको फेस हेर्दा, तपाईँहरूको उमेर हेर्दा यति साह्रो हामी उत्साहित हुन्छौँ। रुँदै रुँदै फोनमा हामीलाई भन्नुहुन्छ। युकेमा सायद मैले यो परमेश्वरको निम्ति बलिदान गरेको कारणले होला, मैले देऊ पनि भनेको होइन। अनि एकजना बहिनीले मलाई 1,30,000 पठाइदिनु भयो। हालेलुया। तपाईँहरूले त्यो सिल नकाटेको पैसा दान गर्नुभएको छ कि छैन? म त सिल राखेर पनि दिएको छु। यो सत्य घटना हो, मेरो प्रशंसा गरेको होइन, यो सत्य गवाही। प्रभुको लागि मैले जब एक आयो एक नै दिएको छु, त्यो दिएको कारणले होला मेरो जीवनमा प्रभुले आशिष दिनुभयो। अनि आज प्रभुले मेरो परिवारमा, मेरो जीवनमा यो आशिषहरू पठाउनु भएको छ है। सरी, रुन्चे अगमवक्ता भनेर यर्मियालाई भनेको थियो, यर्मियालाई जिताउने परेछ। यर्मियाको बहिनी चाहिँ परे जस्तो छ। हालेलुया। खै मैले त रहर गरेको होइन, कहाँबाट आएको हो कुन, आँसु आउँछ धेरै। अनि परमेश्वरले हामीलाई जब आज्ञाकारी हुन्छौँ उहाँले आफ्नो आशिषहरू पठाउनुहुन्छ। आज्ञाकारी भएनौँ भने चाहिँ प्रिय हो, देऊ देऊ भनेर पनि हुँदैन। अनि तपाईँ र मलाई एउटा गवाही बनाएर उहाँको आज्ञाकारी भएको द्वाराले तपाईँ र मेरो जीवनमा यो आशिषहरू पठाइदिनुहुन्छ। आज्ञाकारी भएन भने जति नै जे गरे पनि तपाईँ र म त्यो पाउन सक्दैनौँ। रोमी यहाँ पल्टाएको पक्नुहोस् है। यसै कारण हामीले चाहिँ 5 पदमा पढौँ ल। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लाउँछन्। तपाईँ र म आत्मा अनुसार चल्छौँ भने आत्मामा नै तपाईँ र मैले यो आशिष पाउने रहेछौँ मेरो प्रिय हो। अनि मण्डलीले गुरुजनको मूल्य बुझ्न पर्छ, गुरुजनले मण्डलीको कुरा मूल्यलाई बुझ्न पर्छ। यो दुईटै मिलेको कारणले तपाई र मेरो परमेश्वरको महिमा हुनेछ, प्रभुको राज्य बढेर जानेछ। हालेलुया। तर मूल्य बुझेनौ भने जैसाको तैसा। अनि के भन्छ त, एकजना इन्डियाको दाइले भनेर यसो भन्नुहुन्थ्यो, ए भाइ बहिनी हो तपाईँहरू, म त्यति बेला नयाँ विश्वासी थिएँ, 2 वर्षको विश्वासी थिएँ म। धरानमा 7 दिनको सेमिनार भइरहेको थियो, सेमिनार। अनि एलिया प्रधानले भन्नुहुन्थ्यो, ए भाइ बहिनीहरू, तपाईँहरू यहाँ भविष्यका अगुवाहरू बन्न आउनु भएको छ, अब तपाईँहरू एकदम प्रार्थना गर्नुहोस्, तपाईँहरूको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुनेछ भन्नुहुन्थ्यो। 3जना व्यक्ति चाहिँ चिन्छु नाम, त्यो बिर्सेको छुइनँ, एउटा तीर्थ थापा, एउटा एलिया प्रधान, एउटा रबर कार्थक। अनि रबर कार्थकले चाहिँ एउटा सानो रबर कार्थक गुरुबाले चाहिँ पवित्र आत्माको एउटा चराको चिन्ह लगाइहाल्नु भएको थियो। अनि म एकदम टिठ्याएर हेर्थेँ, वचन सुन्नु भनेपछि यस्तो जोसले म सुन्थेँ, आँखा पनि चिम नगरी म सुन्थेँ। मेरो नानी त्यति बेला सानो थियो, 2 वर्षको छोरी। त्यो छोरी रुँदा पनि धेरै रुन्थ्यो, अनि चिमोटी दिन्थ्यो झन्, नरुहोस् भनेको झन् के नरुनु है, चिमोटेर झन् रुवाइदिन्थ्यो हेर्नुहोस्। म चाहिँ नरुहोस् भनेर चिमोटेको, अनि झन् रुन्थ्यो। अनि त्यसो गर्दै म चाहिँ त्यो वचनको जोसले चाहिँ छोरी चिमोट्थेँ, नरु भनेको झन् रोयो। अनि त्यसरी म सुन्थेँ। अनि एलिया प्रधानले एउटा कुरा चाहिँ भन्नुभयो, मलाई त्यो कुरा चाहिँ एकदम बिर्सेको छुइनँ। सुने, अगुवा हुनु साधारण छैन, अगुवा हुनु मामुली कुरो छैन, बहुत बलिदान गर्न पर्छ, बहुत मूल्य चुकाउन पर्छ भन्नुभयो। अनि के हो उदाहरण भनेको त, एउटा इन्डियामा भन्थ्यो, जैसा गुरु ऐसा चेला, दोनों गुरु नरक में ठेलम ठेला हुआ है भन्थ्यो। त्यस्तै तपाईँहरू होला होसियार। हामीलाई सावधान गराउनु भयो। 7 दिनको सेमिनार, मेरो श्रीमान म दुईजना, अरू पनि थियो त्यहाँ। अनि अगमबानी पनि गर्नुभयो। एकजना भाइ रहेछ अनिल भन्ने भाइ, त्यो पास्टरै हुनुहुन्छ अहिले, पास्टर बा हुनुहुन्छ, उहाँको लागि अगमबानी आयो, अनि हाम्रो लागि चाहिँ आएन। एकजना भाइ हुनुहुन्छ यहाँ, तपाईँ आउनु मन थिएन, आउनुभयो, प्रभुले घचेडेर ल्याउनु भयो भन्नुभयो। अनि यहाँ उठ्नुहोस् भने त्यो भाइ त उठ्नै मानेन। को हो को हो? हामी चाहिँ को रहेछ भनेर आँखा खोली खोली हेरेको उठेन। भरे फेरि पनि अगमबानी आयो। अनि लास्टमा उठ्नुभयो। तपाईँसँग पैसा थिएन, तपाईँ पैसा पनि थिएन, प्रभुले घचेडेर ल्याउनु भएको छ भनेर भन्दा त ऊ रुँदै उठ्यो लास्टमा। अनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि हामी पनि चुप लागेर प्रार्थनामा बस्यौँ। त्यसो भन्नुहुन्थ्यो, प्रभुको अगुवा नै हुनुपर्ने रहेछ हामी पनि। हालेलुया। मेरो श्रीमान र म अहिले न त अगुवा हुनु रहर गरेको, अहिले पनि रहर छैन। अस्ति मेरो मण्डली उहाँ काठमाडौँको मण्डलीले हामी कमिटीले मण्डली चलाउने भन्नुभयो, सबले हात उठाउनु भयो, लु चलाऊ है भनेर जिम्मा दिइराख्यो। अहिले उहाँ लुबुमा नयाँ मण्डली 20-25 जना फेरि गुरु आइरहेको छ है। अनि हामीलाई अगुवा हुनु पनि रहर छैन, हामीलाई मान मर्यादा पनि चाहिएको छैन। म त उहाँ पूर्व लेटाङमा बप्तिस्ट चर्चको पास्टर हो, उहाँ भागेको, हामी त भागेको। एक वर्ष अभिषेक गरेको एक वर्षभित्र मेरो श्रीमान म भागेको, भागेर पनि धर पाइएन, के गर्नु। अनि अगुवा भएर बस्न पनि हामीलाई रहर पनि छैन। तर प्रभुले कतिचोटि चाहिँ करमा पनि पार्नु हुँदो रहेछ। अब गर्दिनँ भन्दा पनि हुँदैन, गर्छु भन्दा पनि गाह्रो है। तर पनि प्रभुलाई धन्यवाद होस्। यसकारण मेरो प्रिय हो, अनि तपाईँ र मेरो जीवनमा साँच्ची नै मेरो टाइम हुन आँटेको हो। र पापमय स्वभाव चाहिँ तपाईँ र मैले त्याग्नुपर्छ। अनि किनभने आत्मा अनुसार लाग्नेहरू आत्मामा, शरीर अनुसार लाग्ने शरीरमा।
परमेश्वरले तपाईँ र मलाई भन्नुभएको छ, यदि प्रभुमा तपाईँ र म समर्पित भएर सेवाकाई गर्छौँ भने मेरो प्रिय हो, तपाईँ र म चाहिँ आत्मामा लगनशील बन्नुपर्छ। परमेश्वरलाई होलाई हो, होइनलाई होइन। तर दुईटा नाउमा खुट्टा हाल्छौँ भने तपाईँ न उता न यता, बाख्राको खुट्टा। कि त तपाईँ र मैले एकपट्टि हामीले होइन गर्नु पर्यो, कि त हामीले कि दायाँ कि बायाँ, दुईटा मालिकको नोकर हुन सक्दैन भनेर बाइबलमा लेखिएको छ। अनि यसकारण तपाईँ र म होसियारी, दुष्टको बैठकमा नबस्नु भनेको छ भजन सङ्ग्रह 1 अध्यायमा। अनि तपाईँ र म कता हिँड्नुपर्ने, के गर्नुपर्ने, पछि गएर तपाईँ र मेरो जीवनमा समस्या र विपद नआओस्। अनि किनभने पापमय स्वभावमा मन लाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। परमेश्वरको आत्माको अगुवाईमा तपाईँ र म हिँड्छ भने मेरो प्रिय हो, तपाईँ र ममा जे पनि हामी काम गर्छौँ त्यो सबै कुरामा सफल भएर जानेछौँ। होइन भने तपाईँ र म सम्पत्तिले, संसारले, रुपियाँ पैसाले, धन सम्पत्तिले, मान मर्यादाले तपाईँ र मेरो जीवनमा शान्ति हुने छैन, छैन। अनि तपाईँ र म चाहिँ अहिले नै निर्णय गर्नुपर्छ। अहिले नै हो तपाईँ र मैले गर्नुपर्ने काम गर्नुपर्छ। भोलि पर्सि निकोर्सी गर्दै गयौँ भने तपाईँ र म समस्या र सङ्कष्टमा पर्छौँ। यसकारण तपाईँ र म कसरी जिउनु पर्ने, कसरी हिँड्नुपर्ने, प्रभुले तपाईँ र मेरो जीवनमा अनि यो उहाँले राख्नुभएको योजनामा तपाईँ र म हिँडेनौँ भने तपाईँ र म फेल खानेछौँ। 7ले भन्छ, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरको शत्रुता हो, परमेश्वरको व्यवस्थाको अधीनमा हुँदैन, त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावमा लागेको मन चाहिँ मृत्यु हो। पापको ज्याला मृत्यु, अघि पनि मैले भने, पापको ज्याला मृत्यु। मेरो दिदीबहिनीहरू, तपाईँहरू अब आफ्ना मण्डलीको लागि, आफ्ना परिवारको लागि, आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि तपाईँहरू प्रार्थना गर्नुहोस्। कोही राजनीतिमा हुनुहुन्छ भने उहाँको लागि धेरै प्रार्थना गर्नुहोस्। आफ्नो देश र राष्ट्रको लागि प्रार्थना गर्नुहोस्। अनि तर राजनीतिमा लाग्ने दाजुभाइ दिदीबहिनीहरू, तर दुईपट्टि चाहिँ दुईटा नाउँमा चाहिँ खुट्टा नहाल्नुहोस्। राजनीतिमा पनि जानु छ भने तपाईँ र मलाई प्रभुले दिएको छ भने जानुहोस्, तर प्रार्थना गर्नुहोस्। किनभने दुईटा कचौरा तोड्नलाई चाहिँ प्रभुले आफ्नो दास दासीलाई चाहिँ यो कुरा होसियारी नै गराउनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। अनि राजनीतिमा छौँ भने राजनीतिमा लगनशील बनाऊ, प्रार्थनासहित प्रभुले दिएको हो भने। होइन, परमेश्वरको कामको लागि खटिएका छौँ भने तपाईँ र म दुईटा खुट्टामा नाउ चाहिँ, दुईटा नाउमा चाहिँ खुट्टा नहाल्नु। मलाई चाहिँ यस्तो लाग्छ, डर लाग्छ। अनि परमेश्वरको डर, परमेश्वरको भय हामीले मान्नुपर्छ। किनभने परमेश्वरले तपाईँ र मलाई कुन कामको लागि छुट्याइएको हो, परमेश्वरको वरदान पत्ता लगाउनलाई चाहिँ तपाईँ र मेरो आवश्यकता हो। अनि परमेश्वरको वचनले भन्छ, मेरो वचनमा ठट्टा हुने छैन। अनि तपाईँ र म परमेश्वरको लागि छुट्याइएको व्यक्तिहरू चाहिँ प्रभुले त्यो बिटुलो पार्न दिनुहुन्न। म कति जग्गा यस्तो घटनाहरू म देख्दैछु, म सुन्दैछु, यता परमेश्वरको वेदीलाई बिटुलो पारिराखेको, परमेश्वरको विरुद्धमा काम गर्दै परमेश्वरको वेदीलाई लिइराखेको। म नाम बताउँदिनँ, यस्तो विषयहरू आएको छ। एउटा जग्गामा एउटा पास्टर बाबुले कान्छी चाहिँ अर्को घरमा राखिहालेको छ अरे, अनि वेदीमा आएर वचन तोड्छ अरे, प्रभु भोज तोड्दैछ अरे। कति डरलाग्दो। कोही ठाउँ सुन्छु व्यभिचार गर्दै वेदीमा परमेश्वरको वचन तोड्दै गरेको। मान्छेलाई आज डर छैन। तर बाइबलले भन्छ, यो वचन म पढेर म सन्तुष्टि हुन्छु। यहाँनिर भन्छ प्रकाश 22 अध्यायमा जाउँ त। अब तपाईँ र मैले के गर्नुपर्ने हो यो वचन हेरेर अब प्रार्थना गरौँ। यहाँ भन्छ 22 अध्यायमा, अनि कतिजनाले मलाई क्वेसन पनि गर्छ, होइन यता परमेश्वरको वेदीमा पनि ठिकै छ अनि संसारतिर पनि ठिकै छ, के हो भन्छ। अनि म उनीहरूलाई यही वचनको जवाब दिइदिन्छु। यहाँ भनेको छ 22 अध्यायको 12 देखि पढ्दैछौँ 15 सम्म। हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त हुँ। जीवनको रुखमा आउन, जीवनका वृक्षको हक पाउन, सहरका ढोकाहरूबाट भित्र पस्न पाऊ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचार गर्नेहरू, हत्याराहरू, मूर्ति पूजकहरू र उस असत्य मन पराउने र त्यही मुताबिक चल्नेहरू हुन्छन् है। अनि यीशु चाहिँ अब मानिसलाई काम अनुसारको इनाम दिनलाई यीशु आउनुहुनेछ। मेरो प्रिय, काम अनुसारको इनाम दिनलाई यीशु आउनुहुनेछ। अब हामीले असल गर्ने कि खराब गर्ने तपाईँ र मैले आफै निर्णय गर्नुपर्छ। अब खराबतिर जाने कि असलतिर जाने हो? मान्छेलाई अहिले रुपियाँ पैसाले मानिसलाई बचाएको छैन। रुपियाँ पैसा, धन सम्पत्ति, मान मर्यादाले, हाम्रो एजुकेसनले, सुन्दरताले बचाउनेवाला छैन। दिदीबहिनीहरू कति है सुन्दरता मनपर्छ नि होइन? म पनि मेरो श्रीमानलाई एकदम उसको कान खाइहाल्थेँ म उमेर हुँदाखेरि क्या। मेरो श्रीमानलाई मैले पुरा मुख लाग्थेँ, छुच्ची थिएँ म पनि। मलाई पेन्सिल हिल चाहिन्छ भन्थे, मलाई सुनको यहाँ सिक्री चाहिन्छ भन्थे, यहाँ सिक्री चाहिन्छ भन्थे। तपाईँको त बल पैसा सबै खयाल्न, म त सेकेन्ड हो नि त कान्छी, जेठी त पहिले छोड्नु भएको। अनि तपाईँको बल पैसा जति जेठीलाई खुवाइहाल्नु भयो, मलाई त झाडु लाउने साथी ल्याएको भन्थे उहाँले। अनि म कोर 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 गर्थेँ मेरो श्रीमानलाई। अनि म एकदम नक्कली, यता केस यता पोको पार्थेँ, यता पार्थेँ। अनि म चाहिँ एकदम साडीहरू डिजाइनिङ डिजाइनिङ हेर्ने, अनि उहाँलाई कुरकुर गर्थेँ। फेरि सँगै हिँड्दा पनि उहाँले छोडिराख्यो भने फुल्लिएर बस्ने मान्छे है। अनि एकचोटि त कति मिठो बोलाउनु भयो, मेरो पालो के बोलाउनु पर्यो भन्ने मान्छे। तर अहिले मेरो श्रीमानलाई म यति आदर गर्छु, मेरो श्रीमानलाई म जय मसीह भन्दिनँ, मेरो श्रीमानलाई गएर ढोक्छु म। हालेलुया! आफ्नो श्रीमानलाई आदर गर्न सिक्नुपर्छ मेरो दिदीबहिनीहरू। अनि मेरो श्रीमान अहिले ईश्वर बराबर मान्छु, तर श्रीमानहरूले पनि श्रीमतीलाई माया चाहिँ गर्नुपर्छ है। कति त श्रीमान त मायाको जग्गामा त फुटबल बनाइदिन्छ क्या, पहिले खुट्टा जान्छ साला भन्छ होइन। बाइबलमा यहाँनिर हितोपदेशक 12 अध्यायमा पढ्नुहोस्, स्त्री आफ्नो श्रीमानको अधीनमा नबस्ने स्त्री हड्डीको घाउ जस्तै हो, श्रीमतीलाई प्रेम नगर्ने श्रीमान हड्डीको घाउ जस्तै हो। यसकारण तपाईँ र मैले परमेश्वरले दिएको प्रेम बुझ्नुपर्छ। मेरो श्रीमान अहिले म ईश्वर बराबर मान्छु। मेरो श्रीमानलाई कसैले गाली गर्यो भने मलाई मन दुख्छ, मेरो श्रीमानलाई कसैले के भने मलाई अलिक मन दुख्छ। मेरो श्रीमानको कोही गल्ती हुन्छ नि, तपाईँ यस्तो गल्ती नगर्नुहोस् भन्छु, पक्रिन्छु। हिजो बेलुका यहाँ बोल्नु हुँदै थियो, एउटा शब्द सबै राम्रो थियो, एउटा शब्द चाहिँ उहाँ कति बेला घरमा पुगौँ भने जस्तै भयो। थाहा पाउनु भयो नि है, मासु भात खाएको भन्नुभयो। त नबोले हुन्थ्यो नि हौ भने, के बाबा तपाईँ त्यसो भन्नुभयो, भरे खाना त मासु थिएन त भनेको मैले। सबै राम्रो भन्नुभयो, मासु भात भन्नुभयो, मासु भात भनेर प्लेटमा मासुै थिएन, के त्यसो भन्नुभएको भने सरी सरी भन्नुभयो उहाँले। हो, कोही बेला जोसको बेला होस चाहिँ हुँदैन, तर सामने चाहिँ सुधार गर्न चाहिँ राम्रो नि, तर भन्नु चाहिँ राम्रो होइन। तपाईँहरूले हाम्रो गल्ती भेट्नुभयो, पक्रिनुहोस्, हामीलाई सामने आएर भन्नुहोस्। तर हाम्रो सामने भन्नुहुन्न, कुनै व्यक्ति फलाना कुरो फलाना कुरो भन्नुभयो भने तपाईँहरूको गल्ती हुनेछ है। मलाई चाहिँ डाइरेक्ट भन्नुहोस्, म यो सल्लाह दिन्छु, मेरो मण्डली प्रियहरूलाई पनि यही भन्छु, तपाईँहरूलाई पनि यही भन्छु, हाम्रो गल्ती छ भने तपाईँहरूले समात्नुहोस्। अनि म पनि यही गर्छु। तर हुँदैन रहेछ प्रिय हो, मान्छेको हृदयमा दुष्टको विचार छ भने नि हुँदैन रहेछ। मेरो मण्डलीमा एक दिन काठमाडौँको मण्डलीमा एउटा नानीले व्यभिचार गरेको प्रभुले देखाउनु भयो, प्रभुको आवाज पनि आयो। अनि त्यो नानी कायल भएन। अनि मलाई आत्माले भने तँ डाइरेक्ट घरमै जा भन् भन्नुभयो। अनि घरमा गएर ठ्याक्कै एक्लै भेटाएँ, नानी तिमीले व्यभिचार गरिसकेको छौ हो कि होइन? नढाँटी भन, पवित्र आत्मा अगाडि छ भने। तर आँसु गिरायो। 4 महिना अगाडि तिमीले गल्ती गर्यौ हो कि होइन? हो। तिमीले वचनको सेवाकाई कसरी गर्यौ व्यभिचार गर्दै? प्रभुको वचन कसरी तोड्यौ? तिमी ट्रेनिङ गरेको मान्छे, मण्डलीमा सचिव काम गर्ने मान्छे, तिमीले कसरी यो गर्यौ भनेको आँसु गिरायो, सस्पेन्डमा राख्यो। पछि त कहाँ गुरुबार म माथि नै हमला गर्न आयो। उसको केटालाई त गरेर मुड्किहाल्छ हो। तर पनि हामीले क्षमा दियौँ, उहाँलाई क्षमा दिएर प्रार्थना गरेको छ। प्रिय हो, आफ्ना गुरुजनहरूलाई मुड्की उब्जाउनु, आफ्ना गुरुजनलाई लत्याउनु भनेको चाहिँ प्रभुलाई लत्याउनु हो। यसकारण गुरुजनहरूले पनि मण्डलीलाई माया चाहिँ गर्नुपर्छ, अनि मण्डलीले पनि गुरुजनलाई माया गर्नुपर्छ। यो दोहोरो प्रेम यीशु ख्रीष्टको हुनपर्छ। हालेलुया। तर तपाईँ र हामीले अरूलाई मुड्की उब्जायो भने माथिको मुड्की त थाम्नु सक्दैन है, थाम्नु सक्दैन। त्यो मुड्की त माथिको हमर आयो भने त न त पैसाले थाम्छ, न त फलामले थाम्छ, न केहीले थाम्दैन। यसकारण प्रिय हो, तपाईँ र म आत्माको सुन्दरतामा अगाडि बढौँ, शरीरको सुन्दरतामा होइन। तपाईँ र म आज्ञाकारी हौँ, तपाईँ र म प्रार्थना गरौँ। अघि प्रार्थनाको विषयमा नाना मार्थाबाट प्रभुले आफ्नो दासीबाट बोल्दै हुनुहुन्थ्यो, किनभने तपाईँ र म जब आज्ञाकारी हुन्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिषको झरी र नदीहरू पठाउनुहुनेछ। मानिसको हृदय चाहिँ यस्तो छली हुन्छ। यहाँनिर भनेको छ यर्मिया 17 अध्यायमा, 17 अध्यायको 9 र 10 लाई हेरौँ। मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार, त्यसको कर्म अनुसार फल दिनलाई, फल अनुसार इनाम दिनलाई म परमप्रभु ती मानिसहरूको हृदयको तलास गर्छु, त्यसको मनको जाँच गर्दछु। आमेन।
आमा 3 बजीसम्म।
3 बजीसम्म हो। तर परमेश्वरलाई हामी छल्न सक्दैनौँ, परमेश्वरलाई ढाँट्न सक्दैनौँ। यर्मिया 17:9 र 10। मान्छेको हृदय चाहिँ अति छली हुन्छ, अति। परमेश्वरको अगाडि तपाईँ र म इमान्दारमा अगाडि बढ्नुपर्छ। इमान्दारको सबै कुरामा सफलता छ है। तपाईँ र मैले परमेश्वरको अगाडि कुनै पनि छलको काम नगरौँ, झुटो काम नगरौँ। होला हामीलाई रुपियाँ पैसाको प्रब्लम होला, लुगाफाटाको प्रब्लम होला, बाटो हिँड्दा गाडी भाडाको प्रब्लम होला, तर प्रभुलाई प्रार्थना गरौँ न। प्रभुले जग्गा जग्गामा आफ्नो जनहरू खटाउनुहुन्छ। हालेलुया। मैले काठमाडौँको जागृति एकान्त कुनाको मण्डलीलाई यही भने, मण्डली हो, तपाईँहरू प्रार्थना गर्नुहोस्। तपाईँहरूले प्रार्थना गर्नु भएन भने परमेश्वरले मेरो श्रीमान र मलाई त एक बाटो बन्द भए 10 बाटो खोलिदिनुहुन्छ भनेर अगमवाणी बोलेको ठक्कै पुरा भयो। हालेलुया।
मण्डली परिवारले खोइ अब उनीहरू के केमा के भयो चित्त बुझेन, हामी कमिटीले अब मण्डली चलाउने भन्नुभयो। म त एक डेढ महिनासम्म त कस्तो मन दुख्यो है, अहिले त खच्चा खच समय पनि नपाउने रहेछ। प्रभुलाई धन्यवाद होस्, 10 बाटो प्रभुले खोलिदिनु भयो, बस्नै पाउँदैन हो।
Amen.
बिहान र बेलुका त अनलाइनमा आउने त कति हो कति हो, रोगी बिरामी त्यति नै, आत्माको भोका प्यासा त्यति नै। परमेश्वरले खचाखच सेवकाईको लागि बढाउनु भएको छ।
Hallelujah.
कति ठाउँ बोलाएको जानै भ्याउँदैन, प्रभुले यस्तो ढोकाहरू खोलिदिनु भयो। कतिले बिचरा यो गुरुबा र गुरुआमालाई त कति उनीहरूको अब स्पोन्सर पनि छैन, उसो देऊ न पल्किन्छ भन्यो अरे, पल्किन्छ पो अरे। ल आफ्नो गुरुजनलाई कहिले पल्किन्छ नभन्नु होला है। न त फेरि म आशा गर्छु ऊ मेरो घरमा पाहुना आयो भने खाऊ कि नखाऊ, खाऊ, दिएको छु दिएको छु, यो आमा त के साह्रो हो भन्छ मलाई। खसी खानेलाई खसी दिन्छु, कुखुरा खानेलाई कुखुरै दिन्छु है। मासु एक छाक खुवाइन भने मलाई चित्तै बुझ्दैन। अनि मेरो घरमा आउनेहरू कोही पनि रित्तो जाँदैन।
Hallelujah.
प्रभुको प्रेममा सबलाई सत्कार गरेर पठाउँछु। हालेलुया। प्रभुको दास दासीलाई दिनेले प्रभुले माथिबाट दिनुहुन्छ।
Amen.
मलाई प्रभुले, मैले दिएको दिएकै, प्रभुले मलाई दिएको दिएकै। म कपडा पनि म धेरै राख्दिनँ त घरमा, 10-12 साडी बाहेक म राख्दिनँ। प्रभुले मलाई भोलि उठायो भने यो साडी के गर्नु, मैले मेरो हातले दिइराखेँ भने प्रभुले माथि दिन्छ भन्छु। अनि साँच्चै प्रभुले दिएको दिएकै छ, बाँडेको बाँडेकै छ। अनि मेरो छोरीले चाहिँ के भन्छ, यो मम्मी जहिले बाँडी पठाउँछ भन्छ। लोभी नहो है, तेरो आशिष प्रभुले खोज्ला नि भन्छु, अनि चुप लाग्छ है। मलाई पनि राखिदिनु है मम्मी भन्छ, तिम्रो चोखै माथि प्रभुले राखिदिएछ, चुप लाग भन्छु। छोराछोरीको कुरा पनि सुन्दिनँ, छोराको कुरा नसुनेको कारणले आमा छोराको बिचमा सङ्घर्ष। अनि तर पनि छोराले बोलाउनु छोडेको छ अहिले, भन्दैन मलाई। प्रभुको स्तुति होस्।
Hallelujah.
अनि प्रभुले दिएको प्रेम हो यो प्रेम चाहिँ जबसम्म संसारमा प्रभुले मलाई राख्नुहुन्छ यो प्रेम कहिले टुट्नेवाला छैन। हालेलुया। आउनुहोस् तपाईँहरू पनि काठमाडौँ welcome छ। धेरै नसके पनि एक साथ खाना त म रमाई रमाइदिन्छु। छ भने तपाईँहरू आपत परेको छ भने भन्नुहोस्, त्यो पनि लोन गरेर भए पनि म दिन्छु। अस्ति उहाँ पास के अरे उहाँ दमकमा नाना मार्थाले, म त होटलमा बस्नु पऱ्यो, यहाँ भाइ पनि छ, अर्को जोन छोरा पनि छ, अफगानिस्तानबाट आउनु भएको, अनि होटलमा बस्नु पऱ्यो भने आउनु न हौ यतै नै भन्नु। अब कसको घर छ नि मेरो छोराछोरीहरू यहाँ भन्नुभयो। अन्त नाना हौ धेरैजना त गाह्रो हुन्छ होला नि हौ, चुप लाग्नु भन्नुभयो। उहाँको र मेरो बेहोरा एउटै छ। अनि बोली पनि त्यस्तो त्यस्तै, कतिले त विदेशबाट एउटै स्वर सुन्छ अरे, मार्था हो भन्छ मलाई। होइन होइन, होइन मार्था र सारा त एउटै छ त बोली स्वर पनि भन्छ। हो नि त नि प्रभुले दिएको स्वर नि भन्छ। अनि आउनु न आउनु भन्नुभयो। अनि त्यहाँदेखि गयो रिक्स के अरे सिटी सवारी पनि रहेछ भाइको, के अरे पास्टर के अरे भाइ रहेछ, मभन्दा कान्छै रहेछ। अनि उहाँको चर्चकै भाइ बहिनीको सिटी सवारी रहेछ, सिटी सवारी पनि लगिदियो, हामीलाई पिकअप गर्नुभयो। अनि पास्टर पास्टरनी म त कस्तो अप्ठ्यारो लाग्यो, हतार हतार मैले केही भेटी छुट्याएर उहाँहरूलाई दिएँ। हालेलुया। मलाई अप्ठ्यारो लाग्छ कति ठाउँ, म त्यस्तो एकदम नै मन कहिले बलियो छैन। मेरो श्रीमान र मलाई चाहिँ प्रभुले एकजेट एउटै मन दिनुभएको रहेछ। जे जति उहाँले पेन्सन थाप्नुहुन्छ मलाई दिन्छ, म कहाँ कहाँ बाँड्छु उहाँलाई थाहै छैन, कहाँ लगायो पनि भन्नुहुन्न। बिचरा माया लाग्छ कोही कोही बेला त है। अनि हिँड्ने बेला भए पैसा मैले दिनुपर्छ नि त, कति दिनु बाबा भने तिम्रो खुसी भन्नुहुन्छ। अनि म अड्कल गरेर दिन्छु। अनि कोही कोही बेला त अलिक पुग्दैन भन्नुहुँदो रहेछ, अनि पुलुक्क हेर्नुहुन्छ, अनि फेरि थपिदिन्छु। अनि प्रभुलाई धन्यवाद, उहाँले कहिले पनि मलाई कम्प्लेन गर्नुहुन्न।
उहाँले पेन्सिल थापेर ल्याएर मलाई दिनुहुन्छ। म कहाँ कहाँ मनपर्छ अब त्यहीँ त्यही दिइपठाउँछु। उयो मार्ता नानाले मलाई कराउँछ, कोही त बिहोसमा तिमी यता दिइपठाउँछ है भन्नुहुन्छ। हो पनि है। अस्ति एकजना बहिनीले पोहोर मौवामा होइन हामीले सेवा गरेको, मौवामा प्रभुले बोल्नुभयो दुईटा सुसाइडका आत्मा भएको बहिनीहरू छुटकारा गरे, हो कि होइन? अनि एकजना चाहिँ अस्मिता यहाँ कता बजारमा हुनुहुन्छ। अर्को एकजना बहिनी दिलमाया, त्यो नानी चाहिँ प्रभुले बोले अनुसार साँच्चै नै ऊ एक महिना जङ्गल बसेको अरे। अनि त्यहाँनिर प्रभुले सुसाइडको आत्मा, एउटा हत्याराको आत्मा, एउटा एक्सिडेन्टको आत्मा देखाउनु भएको हो कि होइन? सुन्नु भएको छ छैन? त्यो हत्याराको आत्मालाई डाँटेर कहाँ गएर हत्या गर्यो त्यसले, थाहा पाउनु भयो नि। त्यहाँनिर हत्याराको आत्मालाई पुरा डाँटेर हामीले प्रार्थना गऱ्यौँ। त्यहाँबाट 3 घन्टाको बाटो पर गएर कति मान्छे नाश गरेछ त्यो आत्माले। प्रिय हो, एक्सिडेन्टको आत्मा पनि थियो त्यहाँ। कुन चाहिँ आमाले पो त्यहाँनिर यो गुरु आमाले बोलेको त मेरै छोराको लागि पो रहेछ भन्दै हुनुहुन्थ्यो। आउनु भएको छ? आउनु भएको छ? त्यो आमा आउनु भएको छैन। अनि एक्सिडेन्ट पनि भयो अरे, एउटा आमाको छोराले गाडी त्यो बाइक एक्सिडेन्ट गरायो अरे, काचा खुचुक बनायो भन्दै हुनुहुन्थ्यो कसले पो पनि। अनि मेरो प्रिय हो, त्यो एकजना छोरी बिचरा उसको आमा पनि छैन रहेछ भनेर म कोही कोही बेला अलिकति भेटीहरू पठाइदिन्थेँ। अनि अस्ति त म मस्ती 3 बजीतिर होला हौ, मस्ती निन्द्रामा थिएँ। आमा मलाई पैसा पठाइदिनु न भन्यो। के भयो तिमीलाई भने, म त यहाँ बिमारी छु भन्छ। बिमारी हुँदै होइन, प्रभुले भन्छ यो बिमारी नै छैन भन्यो। त्यहाँदेखि मेरो पालो चुपचाप बसेको, कहाँ गएको नि त्यो नानी अहिले फोनमा कन्ट्याक्ट हुन छोड्यो। म फेरि पछिबाट फोन गरेको, खोइ यो दिलमायाको नम्बर होइन भने होइन होइन गरेर करायो मलाई कुन चाहिँले है। म चाहिँ अरूलाई दुःख देख्न सक्दिनँ, तर प्रिय हो, स्वार्थी प्रेम गर्नु हुँदैन कहिले पनि। यीशु ख्रीष्टको प्रेमले चाहिँ सदा सर्वदा तपाईँ र म माथि चाहिँ अनन्तदेखि अनन्तसम्मको प्रेम हुनपर्छ। आमेन। स्वार्थी प्रेम चाहिँ आज आफ्नो स्वार्थको लागि एकछिन प्रेम गर्छ, स्वार्थ पुरा हुँदैन, कहाँ जान्छ जान्छ त्यो प्रेम। त्यस्तो खालको स्वार्थी प्रेम चाहिँ हुनु हुँदैन। ख्रीष्टको प्रेमले चाहिँ अनन्तदेखि अनन्तसम्म। मार्ता नानालाई चिनेको मैले 34 33 पुगेर 34 लाग्यो। उहाँलाई चिनेको मैले 34 वर्ष भयो, तर उहाँको र मेरो सम्बन्ध कहिले पनि टुटेको छैन। आज यो सम्बन्ध झन् गहिरिएर गएको छ। अब अनन्तसम्म यो गहिरिएर जानेछ। हालेलुया। आज तपाईँहरूसँग पनि मेरो अनन्त प्रेम हो, अनि तपाईँहरूसँग पनि प्रभुले यो प्रेम जोड्नु भएको छ। आज तपाईँहरूबाट न त मैले सम्पत्ति नै ल्याउला भने, न तपाईँको कुनै केही नै मैले आशा गरेर आएको छु। आफ्नो खर्च गरेर तपाईँहरूको बिचमा आएको छु है। यो ख्रीष्टले दिएको प्रेम हो। तपाईँहरू पनि यहाँनिर यसरी आउनुभयो, यो तपाईँहरूले हामीसँग कुनै आशा गरेर आउनु भएन, यीशुको सन्देशको आशा लिएर आउनु भएको छ, हो कि होइन? हालेलुया, प्रेज the Lord. प्रभुलाई धन्यवाद। किनभने तपाईँ र म परमेश्वरको प्रेम चाहिँ अनन्तदेखि अनन्त। तर मानिसको हृदय चाहिँ अति छली र भ्रष्टाचारी हुन्छ, तर योबाट चाहिँ तपाईँ र म अलग हुनपर्छ। मेरो प्रिय हो, छल गर्नु हुँदैन। कसैलाई दिनु छ भने झुटा भाकल नगरौँ। प्रभुको दास दासीलाई दिनु छ भने झुटा भाकल नगर्नु, अनि झुटा आश्वासन पनि नदेऊ, मण्डलीलाई पनि झुटा आश्वासन नदेऊ। मलाई नवमी चर्च बनाउँदै थियौँ, त्यति बेला एकजनाले भन्नुभयो तपाईँलाई गाडीको आवश्यकता छ, त्यो नवमी डाँडा जानलाई गाडीको लागि प्रार्थना गरौँ भन्नुभयो। अनि प्रार्थना गऱ्यौँ, गाडी हेर्नु त भन्यो। बिचरा म जाने नजाने गाडीहरू हेर्दै हिँड्दै हेर्दै हिँड्दै गऱ्यो, के को गाडी आउँछ भन्यो भने त साइकल पनि आएन। मेरो प्रिय हो, झुट्टा आश्वासनबाट तपाईँ र म होसियारी पनि हुनुपर्छ, अनि झुट्टा भाकलबाट पनि तपाईँ र म होसियारी हुनुपर्छ। किनभने यस्ता झुट्टा आश्वासनले मानिसलाई धोका दिन्छ। अनि परमेश्वरको छोराछोरी जसले पनि झुटा भाकल गर्छ भने त्यो व्यक्ति चाहिँ श्रापित पनि हो। किनभने उपदेशक 5 ले भन्दछ, भाकल गरेर पुरा नगर्नु चाहिँ श्राप हो। अनि तपाईँ र मैले झुटा कुराहरूमा अगाडि बढ्नु हुँदैन। अनि तपाईँ र म चाहिँ परमेश्वरको आज्ञाकारी भई तपाईँ र मैले चाहिँ उहाँलाई महिमा हुने कुरा गर्नुपर्छ, महिमा पुग्ने। तपाईँ र म आज्ञाकारी भएको द्वाराले नै परमेश्वरको आशिष र अभिषेक आउनेछ। तपाईँ र मैले चाहिँ जब आज्ञाकारी हुन्छौँ, तपाईँ र मेरो जीवनमा आशिष आउनेछ। मेरो प्रिय दिदीबहिनीहरू, अब यो नेपाल देशमा तपाईँ र मेरो जीवनद्वारा परमेश्वरको राज्य कहलिएर जानुपर्छ। परमेश्वरको राज्यमा तपाईँ र मेरो हरेक कुरामा महिमा हुनपर्छ। अनि तपाईँ र म जाग्न पर्छ। अनि आमाहरू, तपाईँको छोराछोरीको चाल चरित्रलाई हेर्नुहोस्। तपाईँको छोराछोरीको चाल चरित्र कस्तो छ? आफ्ना जवानहरूको लागि प्रार्थना गर्नुहोस्। आफ्ना छोराछोरीको चालहरू नलुकाउनुहोस्। पश्चाताप गर्नुहोस्। मेरो छोराले यो गर्यो, मेरो छोरीले यो गर्यो, म चाहिँ मेरो छोराछोरीको लागि उपवास बसेर पश्चाताप गर्छु। तपाईँहरू आफ्नो छोराछोरीको गल्ती लुकाएर नबस्नुहोस्, पश्चाताप गर्नुहोस्। म त्यो गर्छु, किनभने तपाईँको पश्चाताप र प्रार्थनाद्वारा हुन सक्छ मृत्युमा जाँदै गरेको कुरा फर्किन पनि सक्छ अनि बाँच्न सक्छ। अमेरिकामा एकजना बहिनीले मलाई भन्नुभयो, मेरो श्रीमान एकदम नै सेवामा छैन आमा, एकदम पिउनुहुन्छ, एकदम बाहिर बाहिर बस्नुहुन्छ। अनि मैले प्रार्थना गरिदिएँ, छोरी तेरो श्रीमान अब एक दिन बदलिनेछ, तेरो श्रीमान आउनेछ, तँ किन हताश हुन्छस्, प्रार्थना गर भनेर प्रभुले भन्नुभयो। अनि उपवास बसेर प्रार्थना गर्ने आह्वान दिनुभयो। त्यो छोरीको उसको श्रीमान अहिले बदली भएर ग्रहण गर्ने हुनुभयो। हालेलुया! छोरीले ग्रहण गरेछ, श्रीमान फर्केर आएछ, ग्रहण गर्ने भएछ। अनि मलाई खुसियाली भेटी पठाइदिनु भयो जस्तै। हालेलुया! Praise the Lord. अनि तर छोराछोरीको गल्तीलाई चाहिँ बिरालोले गु लुकाए जस्तो लुकाउँछौँ भने प्रिय हो, त्यहाँ चाहिँ उन्नति पनि हुनेवाला छैन अनि आशिष पनि आउनेवाला छैन। यसकारण छोराछोरीको गल्ती, छोराछोरी हुनेले छोराछोरीको गल्तीलाई स्वीकार गरेर आमा बाउ कायल हुनुपर्छ। छोराछोरीलाई पनि तपाईँ र मैले कसरी हुन्छ न्याक्नुपर्छ, परमेश्वरको वचनमा झुकाउनुपर्छ। अनि तपाईँ र मेरो जीवनमा, सन्तानमा, छोराछोरीमा आशिष आउनेछ। हालेलुया! उठ्नुहोस्, हामी प्रार्थना।